ट्राफिक नियम कार्यान्वयन, दुर्घटना न्यूनीकरण, सार्वजनिक सचेतना अभिवृद्धि, आधुनिक प्रविधिको प्रयोगमार्फत ट्राफिक व्यवस्थापन तथा नागरिकको सम्पत्तिको सुरक्षासम्म कार्यक्षेत्र विस्तार भएको छ। यसै क्रममा हराएका सवारी साधनको खोज तलास तथा फिर्ता हस्तान्तरणको कार्यले ट्राफिक प्रहरीको सेवामुखी पक्षलाई थप उजागर गरेको छ।
चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा करिब 2100 वटा सवारी साधन हराएको सम्बन्धी उजुरी पर्यो। तीमध्ये 557 वटा सवारी साधन, विशेष गरी मोटरसाइकल तथा स्कुटर खोजी गरी सम्बन्धित धनीलाई बुझाइसकिएको छ। गत साता पनि 15वटा स्कुटर र 25वटा मोटरसाइकल गरी 40वटा दुई पाङ्ग्रे सवारी साधन धनीलाई हस्तान्तरण गरिएको छ। यो संख्या कुल उजुरीको तुलनामा अझै सीमित देखिए पनि प्रत्येक फेला परेको सवारी साधनसँग नागरिकको आर्थिक लगानी, व्यक्तिगत आवश्यकता र भावनात्मक सम्बन्ध जोडिएको हुन्छ। त्यसैले यस्ता सवारी साधन फेला पारेर वास्तविक धनीसम्म पुर्याउनु केवल प्रशासनिक उपलब्धि मात्र नभई सार्वजनिक सेवाप्रतिको उत्तरदायित्वको उदाहरण पनि हो।
अब हामीले चाहिँ ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाको चाहिँ ट्राफिक व्यवस्थापनलाई चाहिँ सहज गराउने साथसाथै एउटा चाहिँ हराएका सवारी साधनको चाहिँ खोजतलास गर्ने पनि हामीले प्राथमिकतामै राखेर काम गरिराखेका छौँ। र अब यद्यपि हामीले जति सवारी साधन चाहिँ अहिले फेला पारेका छौँ, त्यो चाहिँ उहाँ हराएका जस्तो 2100 सवारी साधन हराएको चाहिँ उजुरी हामीलाई प्राप्त भएको थियो। अझै पनि हामीले खोज्नुपर्ने धेरै सवारी साधनहरू छन्। हामी चाहिँ एउटा चाहिँ सिरियसली रूपमा चाहिँ यो काममा पनि लागिरहेका छौँ।
सवारी चोरी हुने वा हराउने घटनाले पीडितलाई आर्थिक नोक्सानी मात्र नभई दैनिक जीवनमा समेत प्रत्यक्ष असर पर्ने गर्छ। कतिपयका लागि मोटरसाइकल वा स्कुटर रोजगारी, व्यवसाय वा पारिवारिक दायित्व पूरा गर्ने प्रमुख साधन हुन्छ। यस्तो अवस्थामा ट्राफिक प्रहरीले अनुसन्धान, निगरानी र विभिन्न निकायसँगको समन्वय मार्फत हराएका सवारी साधन फेला पारेर फिर्ता गर्नु नागरिकको विश्वास जित्ने महत्वपूर्ण पक्ष हो। यद्यपि प्राप्त उजुरीको तुलनामा अझै ठूलो संख्यामा सवारी साधन खोजी हुन बाँकी छन्। यसले सवारी चोरी नियन्त्रण, अन्तर्जिल्ला समन्वय, प्रविधि मैत्री अनुसन्धान प्रणाली तथा अभिलेख व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन आवश्यक रहेको प्रष्ट हुन्छ।
या लापरवाहीपूर्वक सवारी साधन चलाउँदाखेरि चाहिँ दुर्घटना हुने जोखिम बढ्छ। यसले चाहिँ ठुलो धनजनको क्षति हुने सम्भावना रहन्छ। त्यसले गर्दा यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ हाम्रा सडकहरू सुरक्षित छन् भन्ने एउटा प्रत्याभूति दिलाउनको लागि चाहिँ जसरी चाहिँ ट्राफिक प्रहरीले चाहिँ एउटा सचेतनाको माध्यमबाट हुन्छ कि एउटा चाहिँ अब आफ्नो चाहिँ फिजिकल उपस्थित भएर हुन्छ कि एउटा प्रविधिलाई प्रयोग गरेर हुन्छ कि एउटा नागरिकहरूलाई चाहिँ सुरक्षित हुने एउटा चाहिँ वातावरण बनाइरहेको छ।
असुरक्षित पार्किङका कारण मोटरसाइकल तथा स्कुटर चोरीका घटना बढ्दै गइरहेका अवस्थामा सवारी धनी स्वयं पनि सचेत र जिम्मेवार बन्न आवश्यक देखिन्छ। सवारी साधनलाई सधैँ सुरक्षित तथा निगरानी भएको स्थानमा पार्किङ गर्ने, सीसीटीभी जडान भएका क्षेत्रको छनौट गर्ने, ह्यान्डल लक तथा अन्य सुरक्षा प्रणालीको प्रयोग गर्ने र आवश्यक परे जीपीएस जडान गर्ने जस्ता उपाय अपनाए चोरीको जोखिम उल्लेखनीय रूपमा घटाउन सकिन्छ। त्यसैले सवारी साधनको सुरक्षा सुनिश्चित गर्न नागरिक, पार्किङ व्यवस्थापन पक्ष र सम्बन्धित निकाय बीचको सहकार्य तथा सचेतना अपरिहार्य छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डंगोलका साथ कविना बलामी।